नेपाली राजनीति कता कता लरबरिँदा राजनीतिमा युवा सहभागिता र नेतृत्वमा पुस्तान्तरणको बहस लामो समयदेखि चल्दै आएको छ। संसदको सबैभन्दा ठूला दल नेपाली कांग्रेसमा महाधिवेशन मार्फत लोकतान्त्रिक विधिबाट कार्यसमिति चयन हुँदा त्यस्ता केही युवाहरूलाई प्रतिनिधिहरूले त्यो अवसर समेत प्रदान गरेका छन्। त्यसैमा पर्छन् वर्तमान महामन्त्री विश्वप्रकाश शर्मा। नेपाली कांग्रेसभित्र युवाको प्रतिनिधित्व गर्दै महामन्त्री बनेका विश्वप्रकाश शर्मा सुरुवातमा चर्चा र आशाको केन्द्र थिए। उनी पार्टीभित्र नवीन सोच बोकेर आएका नेताका रूपमा चिनिएका थिए। शर्मा महामन्त्री बनेपछि पार्टीभित्र संरचनागत सुधार, युवालाई अग्रपंक्तिमा ल्याउने पहल, आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने जस्ता कार्य गर्ने अपेक्षा गरिएको थियो। तर शर्मा व्यवहारिक परिणाम शून्यतिर झुक्दै गएको भान हुन थालेको कांग्रेस नेता कार्यकर्ताकै गुनासो हुन थालेको छ। पार्टीभित्र नेतृत्वको आलोचना र गुनासोमा समय खर्चेका शर्माको प्राथमिकता भने पार्टी निर्माणभन्दा टेलिभिजन कार्यक्रम र हिमाल आरोहणतिर पर्न थालेको गुनासो कांग्रेस वृत्तभित्रै हुन थालेको छ। समय बित्दै जाँदा नेता कार्यकर्ताले गरेका अपेक्षा र उनको कामबीच ठूलो अन्तर देखिन थालेको छ। अहिले कांग्रेसकै कार्यकर्ताहरू शर्मा मार्फत गुनासो सुन्न पाइने भए पनि उनी मार्फत समाधानको आशा गर्न नसकिने बताउन थालेका छन्। उनको गतिविधि पार्टीभित्रभन्दा बाहिर बढी देखिन थालेको आलोचना पनि खुलेर भइरहेको छ। कांग्रेस अहिले कमजोर संगठन, आन्तरिक असन्तुलन जस्तो अवस्थामा छ। तर युवा महामन्त्रीबाट अपेक्षित नयाँ ऊर्जा पार्टीभित्र महसुस गर्न सकेको देखिँदैन। महामन्त्री शर्माले पार्टी सुधारको नेतृत्व गर्ने अवसर गुमाउँदै गएको विश्लेषण हुन थालेको छ। त्यसो त अर्का महामन्त्री गगन थापासँगको महामन्त्री शर्माको पुरानै सम्बन्ध छ। 14औं महाधिवेशनमा थापा र शर्मा फरक समूहबाट निर्वाचित भए पनि दुवैबीचमा समेत सहकार्य देखिएको थियो। उक्त महाधिवेशन ताका कांग्रेसभित्र क्रान्ति, गगन विश्व महामन्त्री भन्ने नारा नै लागेको थियो। यद्यपि त्यो आशा विश्वास मात्र होइन, महामन्त्री हुँदै गर्दाको ऊर्जा शर्माले गुमाउँदै गएको विश्लेषण हालका दिनमा भइरहेको छ। त्यसो त कतिपयले बहुपदीय पार्टी संरचनामा सभापतिको आदेश र स्वीकृति बिना केही हुन नसक्ने भएकोले पनि शर्मा कमजोर देखिएको टिप्पणी गर्ने गरेका छन्। यद्यपि सभापतिको आफ्नो स्वार्थ पूरा हुने फाइदाको काममा जोड दिए भनेर आलोचना हुँदै गर्दा त्यसलाई चिर्ने महामन्त्री शर्माको भूमिका निकै कमजोर देखिएको छ। देउबा समूह छोडेर प्रकाशमान सिंह तर्फबाट महामन्त्रीको उम्मेद्वार भएका विश्वप्रकाश शर्मा खासमा 14औं महाधिवेशनमा शेखर कोइरालाबाट उम्मेद्वार हुने प्रयासमा थिए। कोइरालासँग अनौपचारिक सहमति पनि जुटेको थियो। मिनेन्द्र रिजाललाई उपसभापतिको उम्मेद्वार बनाएर थापा र शर्मा महामन्त्री उम्मेद्वार हुने तय भइसकेको सहमति अन्तिममा भत्किएको थियो। त्यसपछि सिंहको समूहमा गएका शर्मा पछिल्लो दिनमा भने सिंहलाई छोडेर देउबा र कोइरालाको समदूरीमा रहने रणनीतिमा देखिन्छन्। उसो त महामन्त्री शर्माले संसदमा समेत प्रवेश पाएका छन्, तर संसदलाई कामकाजी बनाउने प्रयास भन्दा पनि सार्वजनिक खपतका लागि बोल्ने कुरामा मात्र ध्यान दिएको आरोप उनीमाथि लाग्ने गरेको छ। पहिलो पटक सांसद भएका उनी संसदमा परिपक्व बनेको भने देखिँदैन। समितिका बैठकहरूमा पनि प्राय शर्मा अनुपस्थित रहने गरेका छन्। शर्माले सरकारलाई प्रश्न गर्ने मामिलामा प्रतिपक्षकै हाराहारीमा ठाउँ ओगट्ने गरेका छन्। उनले कांग्रेसका कारण सरकारमा काम गर्न अप्ठ्यारो भएको भए खुलेर भन्न आग्रह समेत गर्दै आएका छन्। आफ्नै पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि पनि उनले प्रश्न त गरेका छन्, तर शर्मा समाधानको बाटो भने खुलाउन गरेका छैनन्। अर्का महामन्त्री गगन थापा जस्तै शर्मा पनि पार्टी सभापतिका लागि स्थान बनाउन चाहन्छन्। त्यसका लागि पृष्ठभूमि तयार पार्न पनि लागि परेको देखिन्छ। यद्यपि पार्टीलाई चुस्त बनाउने भूमिकामा कमजोर पार्टी निर्माणभन्दा अन्य विषयमा ध्यान दिँदा आशा गरिएका शर्मा समग्र राजनीतिमा भने कमजोर बन्दै गएका छन्।